गोविन्द भगवानको जय। त्यसैले जुन सुख भगवानको चरणमा मिल्छ त्यो संसारमा कहीँ पनि मिल्दैन। यो ध्रुव सत्य कुरा हो। त्यसैले सुख चाहिन्छ भने परमात्माको चरणमा जानुपर्दछ। संसारबाट अपेक्षा गर्यो भने धोका मात्रै पाइन्छ। हो, कसरी धोका पाइन्छ भन्दा अब छोराछोरीले सुख देलान् भनेपछि दिएनन् भने रुनु परेन, मेरो छोरो यस्तो, मेरो बुहारी यस्तो, छोरी यस्तो भनेर दुःख पाइएन त। अपेक्षै नगरेको भए भगवान्ले जे दिनुहुन्छ परमात्माले दिनुहुन्छ भनेको भए कहिल्यै दुखी हुनु पर्दैन थियो। तर एउटा कुरा याद गर्नुहोस्, जसले भगवानको चरणमा जान्दछ, जो भगवानको चरणमा जान्छ, जहाँ पर कृपा राम की होई ता पर कृपा करही सब कोई। गोस्वामी तुलसीदास भन्नुहुन्छ, जुन व्यक्तिलाई, जुन जीवात्मालाई भगवानको कृपा हुन्छ नि, त्यो जीवात्मालाई फेरि संसारले सबैले माया गर्न थाल्छ। यदि ठाकुरजीले कृपा गरिदिनु भएन, ठाकुरजीसँग तपाईँको प्रेम छैन, ठाकुरजीले तपाईँलाई हेर्नु भएन भने तपाईँ हजारौँको बिचमा पनि एक्लै हुनुहुन्छ, याद गर्नुहोस्। त्यसैले ठाकुरजीलाई कहिले नबिर्स्यौँ, भगवानलाई कहिले नबिर्स्यौँ। सच्चिदानन्द रूपाय, भगवान सत्यधन चित्तधन आनन्द रूप हुनुहुन्छ। अनि भगवान त्यस्तो हुनुहुन्छ भने के गर्ने भन्दा श्री कृष्णाय वयं नमः, हामीले भगवानको चरणमा नमन गरौँ, प्रणाम गरौँ। भगवानको चरणमा किन जाने, भगवानलाई किन प्रणाम गर्ने, केही त होला नि, हैन? प्रयोजनम मनोदृश्य नमन्तोपि प्रवृत्तये। कति ग्रन्थमा लेखेको छ कि प्रयोजन छैन भने एउटा मूर्ख व्यक्ति त कुनै कार्यमा लाग्दैन भने हामी त कलियुगका हौँ, कलियुगका मान्छेलाई फाइदा चाहियो, फाइदा बिना कसैले केही गर्नेवाला छैन। हो, व्रत बस्नु भन्दा त्यसबाट के फाइदा हुन्छ, फाइदा पहिले चाहियो। अहिले डाक्टरले ठिक लगाइदिए, कमसेकम 15 दिनमा एक दिन भोकै बस्नु, फास्टिङ गर्नु, अनि तपाईँ स्वस्थ हुनुहुन्छ भनिदिए। हामीले परापूर्व कालदेखि हाम्रा पुर्खाहरूले भनिरहे कि 15 दिनमा एक दिन एकादशी आउँछ, एकादशीको दिन केही नखाइदिनुहोस्, एकादशीको दिन खायो भने पाप लाग्छ। के पाप लाग्दो रहेछ भन्दा हाम्रै शरीर कमजोर हुने रहेछ। यो जठराग्नि जुन छ नि, त्यो जठराग्निलाई जति बेलै कोचेको कोचै गर्यो भने त्यो आगो बल्न पाउँदैन। त्यसैले कहिलेकाहीँ खाली राख्नुपर्छ 15 दिनमा एक दिन, ताकि त्यो अग्नि फेरि प्रदीप्त होस् र सबैलाई पाचन गरोस्। बोलो राधे राधे। त्यसैले फाइदा के त भगवान कृष्णलाई प्रणाम गर्ने फाइदा के भन्दा तापत्रय विनाशाय। वेदव्यासले पहिले नै लेखिदिनु भयो कि कलियुगको लागि यो ग्रन्थ स्पेसल हो, त्यसैले त्यहाँ त फाइदा खोज्छन् नै मान्छेले। त्यही भएर भनिदिनु भयो कि तापत्रय विनाशाय, तीनवटा तापको नाश गर्नको लागि। के हो त्यो ताप? दैहिक दैविक भौतिक ताप, राम राज नहीं काहु ही व्यापा। दैहिक दैविक र भौतिक तीनटा ताप हुन्छन्। तीनवटै तापद्वारा सारा संसार सन्तापित छ। दैहिक रोगबाट कोही मानसिक पीडामा छन्, कोही शारीरिक पीडामा छन्, भने कोही दैविक पीडामा छन्। यही तीनटा पीडाद्वारा मान्छे पुरै पीडित छ। भगवान भन्नुहुन्छ जो भगवानको चरणमा जान्छ, वेदव्यास भन्नुहुन्छ जो भगवान कृष्णको चरणमा जान्छ भने यसलाई तिनै पीडाबाट मुक्ति हुन्छ। त्यसो भए के भगवानको भक्ति गर्नेलाई रोग लाग्दैन र? प्रश्न त आयो नि, हैन? भगवानको भक्ति गर्नेलाई शोक हुँदैन र? देखिन्छ त, रोग लागेको पनि देखिन्छ, शोक भएको पनि देखिन्छ। तर फरक के छ? एउटा भगवानलाई विश्वास नगर्ने व्यक्तिलाई रोग लाग्यो भने लौ न नि मलाई यो रोगले सिद्ध्याउने भयो, के गर्ने भयो, बहुत पीडित हुन्छ, बहुत चिन्तित हुन्छ। चिन्ताले ऊ दिन रात सुत्न सक्दैन। एउटा भक्त रोग आयो भने परमात्माले रोगरूपी प्रसादी दिनुभयो, काले जे लीला गर्नु छ गर, मलाई सताउने सताइरह, परीक्षा त लिएको होलास् नि होइन, उसलाई कुनै वास्तै हुँदैन, मतलबै हुँदैन। रोग त उसलाई पनि लाग्छ, किनभने सुखस्य दुःखस्य न कोपि दाता, सुख र दुःखको कोही पनि दाता छैन। को हो त सुख र दुःखको दाता भन्दाखेरि स्वस्वकर्माणि, आफ्ना आफ्ना कर्म नै त हो नि। पूर्वजन्ममा जस्तो कर्म गर्नुभएको छ त्यो यो जन्ममा त्यही फलीभूत भएर आउँछ। त्यसैले सुख र दुःखको दाता कोही पनि होइन, हाम्रै कर्म हो, हामीलै गरेको खेतीको परिणाम हो। त्यसैले सुख र दुःखबाट कहिले विचलित हुनु हुँदैन। आज यहाँ बताउनुहुन्छ भगवान श्रीकृष्णको चरणमा यदि गयो भने तिनटै तापबाट मुक्ति मिल्छ। त्यसैले भगवान कृष्णको चरणमा जाउँ। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यम, शुकदेव स्वामीको चरणमा वन्दन गर्नुभयो, किनकि गुरु चरणमा वन्दन गर्नु नितान्त आवश्यक छ। किनकि गुरु भनेको द्रष्टा हो, परमात्मा स्रष्टा। स्रष्टालाई प्राप्ति गर्नको लागि द्रष्टाको जरुरी छ। हामी अन्धा छौँ, हामी अन्धा हौँ। त्यसैले आँखा देख्नेको सङ्गतमा जानुपर्दछ। यो मैले भनेको होइन, वेदव्यासले भन्नुहुन्छ सत्सङ्गश्च विवेकश्च निर्मल नयनद्वयं यस्य नास्ति नरस्वन्ध कथम नश्यत् विमार्गग। सत्सङ्ग र विवेक रूपी दुईटा आँखा हुन्छन्, यदि ती दुईटा आँखा छैनन् भने मान्छे अन्धो हो। र त्यो अन्धो व्यक्तिलाई सहारा चाहिन्छ को भन्दा गुरु। गुरु बिना भवनिधि तरैन कोही, चाहे करलो कोटि उपाय। बोल्लो राधे राधे। भवनिधि यो संसार तर्नको लागि गुरुको चरणको आवश्यकता पर्दछ। गुरु भनेको कर्णधार हो, त्यसैले गुरुको चरणमा वन्दना गर्नुभयो। पहिले भगवानको वन्दना गर्नुभयो, त्यस पछाडि गुरु चरणमा वन्दन गर्नुभयो। अगाडि गएर शौनकजी भन्नुहुन्छ अज्ञान ध्वान्त विध्वांस कोटि सूर्य समप्रभ। हेर्नुहोस्, नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू तपस्या गरिरहेका छन्। 18औं वर्षमा नसकिने लामो यज्ञ गरिरहेका छन्। त्यही बिचमा 88,000 ऋषिहरूलाई खुवाउने प्याउने सम्पूर्ण जिम्मेवारी जसको हुन्छ त्यसलाई एउटा पद मिल्छ र त्यही पद अनुसारको शौनकजी हुनुहुन्छ। शौनकजी महाराजसँग धेरै धन छ, तर उहाँले त्यो धनलाई सन्त महात्माहरूलाई भोजन घाँस बाँस कपासको व्यवस्थामा लगाइदिनु भयो। धन भएर के गर्नु, भुइँमा गाडेर हुन्छ र? पहिले पहिले धन हुँदाखेरि बोरामा भएर भुइँमा गाडो गर्थ्यो, अहिले पनि त्यही छ। लगो यता यहाँ दिदीको उसमा ब्याङ्कमा पुरै भयो। कता हुनुहुन्छ दिदी? प्रभु ब्याङ्कतिर। अहिले पनि त्यही हो, भुइँमा गाडे समान त हो। त्यसैले धनको प्रयोग, धनको यो युटिलाइज प्रयोग भनेको के त भन्दा त्यसलाई कसैको घाँस बाँस कपासमा काम लागोस्, हाम्रो धनद्वारा कसैले पढोस्, हाम्रो धनद्वारा। यदि धन कति हो त भन्दा जतिले तपाईँलाई पुग्छ, खाना लाउन बस्न राम्रोसँग पुग्छ, घुम्न ओर्न पुग्छ भने त्यहाँभन्दा बढी सम्पत्ति भनेको त सो कस्मात रक्षति भनेको छ। त्यो त अर्कालाई रक्षा गरिदिएको चौकीदार मात्रै हो त्यो धनको। आफ्नो धन बनाउनु छ भने त्यो धनलाई प्रयोग गर्नुहोस्, हैन? मठ मन्दिरमा सहयोग गर्नुहोस्, कसै दुखी गरिबलाई सहयोग गर्नुहोस्, रोगीहरूलाई सहयोग गर्नुहोस्, जो धन नपाएर प्याक प्याक भइरहेका छन् तिनीहरूलाई दिनुहोस्। भने सम्पत्ति हामीलाई त्यो राख्नको लागि, थन्क्याउनको लागि होइन, त्यसलाई त अर्काको सेवा गर्नको लागि परमात्माले दिनुभएको प्रसादी हो। त्यसरी प्रयोग गर्नुपर्दछ। गोविन्द भगवानको। त्यसैले शौनकजी महाराजले 88,000 ऋषिहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्नुभएको छ र तिनै ऋषिहरूसँग दिव्य सत्सङ्ग भइरहेको छ। त्यही बिचमा सुतजी महाराजको आगमन हुन्छ र सुतजी महाराजसँग प्रश्न गर्नुभयो, अज्ञान ध्वान्त विध्वांस कोटि सूर्य समप्रभा सुताख्यायी कथासारं मम कर्ण रसायनम। हे सुतजी महाराज, अज्ञान रूपी अन्धकारले हामी पूर्ण रूपेण अज्ञानी भइसकेका छौँ, हामीलाई केही पनि थाहा छैन।
त्यसैले कथाको सार तपाईँ बताइदिनुहोस्। सार भन्नाले के चाहिँ सुन्न चाहन्छु? भागवतमा त हरेक चिज छन्, धन कसरी कमाउने भन्ने नि छ, परमात्मा कसरी प्राप्ति गर्ने पनि छ, छोराछोरी कसरी पाल्ने पनि छ, हरेक किसिमका ज्ञान छन्। तर तिमीहरूले सार चाहिँ के को खोजेको त भन्दा भन्नुहुन्छ, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान। भक्ति ज्ञान वैराग्य हामीभित्र जुन रहेका तीनटा प्रमुख छन्, तिनीहरू कसरी बढ्छन्? भक्ति ज्ञान र वैराग्य कसरी बढ्छन्? ल हेर्नुहोस्, ज्ञान ज्ञान तिष्ठति आत्मायाम, आत्मामा ज्ञान हुन्छ, त्यसैले त्यो आत्मा ज्ञानी भनिन्छ, ज्ञान उजागर भइसकेपछि। अनि आत्मामा ज्ञान हुन्छ भने भक्ति हृदयमा हुन्छ, वैराग्य मस्तिष्कबाटै हुन्छ अथवा सम्पूर्ण इन्द्रियबाट रागोन्मुक्त भएपछि मात्रै वैराग्य हुन्छ। त्यसैले भक्ति ज्ञान वैराग्य हामी भित्र जुन छन् तिनवटा, त्यो भक्ति ज्ञान वैराग्य रूपी शक्तिलाई कसरी बढाउने, हामीलाई त्यही चिज चाहिएको हो। हजुरहरूलाई पनि चाहिएको हो? चाहिएको हो भने सुन्नु कसरी बढ्छन् यिनीहरू। भक्ति ज्ञान वैराग्यलाई बढाउनुको लागि, किनभने यो घोरे कलो प्रायो जीवस्था सुरताम गता, यो घोर कलियुगमा मान्छेहरू असुर भए, दैत्य भए। दैत्य भनेको के हो? म खाउँ मैला अरूहरू मरुनु दुर्बलहरू, के के छ त्यो लक्ष्मीप्रसाद देवकोटाले लेखेको। भने वास्तवमा जो स्वार्थ छ, स्वार्थी छ, आफ्नै लागि मात्रै जिउन चाहन्छ, मै मात्रै खुसी हौँ, मै मात्रै, मेरो मात्रै पेट भरियोस्, मलाई मात्रै आराम होस्, मै मात्रै आनन्दमा हौँ, अरू जहाँसुकै जाउँ, अपना काम बनता तो कहाँ पर जाते जनता पता नहीं। गोविन्द भगवान की। त्यसैले स्वार्थी छ यो संसार, यो स्वार्थी संसारमा बाँच्न बडा गाह्रो छ। क्लेशक्रान्तस्य तस्यैव शोधने किम परायणम, यो क्लेशबाट आक्रान्त भएका यी जीवात्माहरूलाई शोधन भनेको सफा गर्नको लागि भक्ति ज्ञान वैराग्य नै चाहिन्छ। र त्यो तिनवटा चिज कसरी हामी भित्र जागृति हुन्छन् त्यो कुरा बताइदिनुहोस्। चिन्तामणि लोक सुख सुरध्रु स्वर्ग सम्पदा, चिन्तामणिको तल गयो भने अनि कल्पवृक्षको तल गयो भने सबै थोक दिन्छन्। नयाँ कपडा पाऊँ भन्यो भने नयाँ कपडा आउँछ, मिठो खाना पाऊँ भन्दा मिठो खाना आउँछ, हैन? राम्रा साथी पाऊँ भन्दा साथी पनि दिन्छ। तर प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम, वैकुण्ठ जो कुण्ठाले रहित धाम, जो विशुद्ध गोलोक धाम, विशुद्ध परम धाम, विशुद्ध साकेत धाम, विशुद्ध मणिद्वीप, विशुद्ध कैलाश धाम, त्यो धाम दिन सक्दैन कल्पद्रुमले, त्यो धाम दिन सक्दैन चिन्तामणिले, त्यो धाम दिन सक्छ केवल गुरुचरणले। बोलो सद्गुरुदेव भगवानको। त्यसैले हामी गुरुचरणमा आएका हौँ र हे गुरुदेव, हजुर त आफ्ना गुरुका अत्यन्तै प्रिय हुनुहुन्थ्यो, त्यही भएर तपाईँलाई गोप्य गोप्य ज्ञान पनि दिनुभएको थियो व्यासजी महाराजले। हामीलाई त्यो ज्ञान चाहियो भनेर शौनकादि ऋषिहरूले बताएपछि सुतजी महाराज भन्नुहुन्छ, प्रीति शौनक चित्ते ते ह्यतो वच्मि विचार्य च। हे शौनक, तपाईँको प्रश्नद्वारा म अत्यन्तै प्रसन्न भएँ, त्यसैले विचार गरेर तपाईँको उत्तर दिन्छु। हेर्नुहोस्, कलियुगमा भक्ति ज्ञान वैराग्यलाई उत्थापन गर्नको लागि एउटै मात्रै साधन छ, त्यो हो श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम। श्रीमद् भागवत रूपी शास्त्र हो जो शुकदेवले गाउनुभएको छ, व्यासजीले लेख्नु भएको छ। योभन्दा ठुलो अरू केही पनि छैन। त्यसो भए यो सबभन्दा महत्त्वपूर्ण ग्रन्थ कसरी भयो त भन्दा एउटा दृष्टान्त दिनुभयो। जब शृङ्गी ऋषिले श्राप दिनुभयो राजा परीक्षितलाई, परीक्षित गङ्गा तटमा गएर बस्नुभयो शुक्रतालमा। त्यही बिचमा जो निजलाभतुष्ट भगवान शुकदेव स्वामीको आगमन भयो र शुकदेव स्वामीले राजा परीक्षितलाई कल्याण गर्नको लागि त्यो ज्ञान दिन आँट्दै हुनुहुन्थ्यो। यो पनि पूर्व सुनियोजित कर्म थियो, याद गर्नुहोला। यो पछाडिको महात्म्यमा आउँछ यो कथा।
राजा परीक्षितले भगवान कृष्ण कथा श्रवण गर्दै हुनुहुन्थ्यो गोवर्धनमा बसेर। सुन्दा सुन्दै राज्यमा शत्रुहरूले आक्रमण गरे। त्यतिखेर उद्धवजी महाराजले कथा सुनाउँदै हुनुहुन्थ्यो र उद्धवले भन्नुभयो, तिमी जाऊ पहिले रक्षा गर आफ्नो देशको, तर म कथा छोड्न चाहन्न। तिम्रो अन्तिममा मर्ने बेलामा, यो धाम छोड्ने बेलामा स्वयं साक्षात् शुकदेवले कथा सुनाउनु हुनेछ भनेर आशीर्वाद दिनुभएको थियो। त्यसैले त्यही सन्तवाणीलाई पुरा गर्नको लागि आज कसैलाई पनि अप्राप्य, यानि कि कसैलाई पनि प्राप्त नहुने दुर्लभ गुरुदेव हुनुहुन्छ। किनकि नारदले भक्ति सूत्रमा भन्नुभयो नि, मत सङ्गस्तु दुर्लभो अगम्यो अमोघश्च। महापुरुषहरूको सङ्गत त्यतिकै प्राप्ति हुन सक्दैन, दुर्लभ हुन्छ, अमोघ हुन्छ, अगम्य हुन्छ। भने त्यस्तो जुन शक्तिपुञ्ज शुकदेवजी स्वामीको राजा परीक्षितलाई दर्शन पाउनु यो अत्यन्तै ठुलो भाग्यको कुरा हो। त्यसैले गुरुहरूको दर्शन भनेको भाग्यले मात्रै प्राप्त हुन सक्छ। आज परीक्षित राजाको भाग्य त उदय भयो, शुकदेव स्वामीको आगमन पनि भयो र त्यतिकैमा देवताहरू विमानमा आए। विमानमा आएर शुकदेव स्वामीलाई बोलाए एकान्तमा। हौ देवता हो, के भन्न खोजेका भन्दा, हजुर तपाईँ यहाँ के गर्न खोज्दै हुनुहुन्छ भन्दा, म कथारूपी अमृत मेरो चेलालाई पिलाउन आँट्दैछु। त्यसो भए एउटा काम गर्नुहोस्, तपाईँको चेलो राजा परीक्षितलाई सर्पले टोकेर मर्नेवाला छ, हामीले स्वर्गबाट अमृत ल्याएका छौँ, त्यो अमृत तपाईँको चेलालाई खुवाइदिनुहोस्, सर्पले टोके पनि मर्दैन। तर तपाईँसँग भएको जुन भागवत रूपी अमृत हो त्यो हामीलाई दिनुहोस्। एवं विनिमय जाते सुधा राज्ञा प्रपीयताम प्रपश्यामो वयं सर्वे श्रीमद् भागवतामृतम। हामी सबै त भागवत रूपी अमृत पान गर्न चाहन्छौँ। आज त्यो देखेर मजाले हाँसिदिनु भयो, देवताहरूलाई देखेर हाँसिदिनु भयो। हाँस्ने पनि धेरै तरिका हुन्छन् नि, कोही मुसुक्क हाँस्लान्, कोही सपोर्टिङ तरिकाले हाँस्लान्, कोही चाहिँ खिल्ली उडाउने गरी हाँस्लान्। हाँस्ने तरिका हुन्छन्, हाँस्दै मान्छेलाई कहिले रिस उठ्छ कहिले खुसी हुन्छन्, होइन? बोल्नु राधे राधे। शुकदेव स्वामीको हाँसो भनेको खिल्ली उडाउने खालको थियो, खिल्ली उडाइदिनु भयो। के भयो? ब्रह्मरात विचार्यैव, ब्रह्मरातले विचार गर्नुभयो, शुकदेवले विचार गर्नुभयो कि तिमीहरूको जुन अमृत हो, मेरो भागवत रूपी अमृत चाहिँ एउटा मणि हो र तिमीहरूको जुन स्वर्गको अमृत हो त्यो चाहिँ बाटोमा फ्याँकेको काँचको टुक्रा हो। को काँच को मणिर महान, तिमीहरूको काँचको टुक्रा हो, मेरो मणि हो। अनि म पागल छु कि तिमीहरूको बाटोमा फ्यालेको सिसाको टुक्रासँग मणि साटिदिन्छु? छक्क परे देवता। अभक्तांस्तांश्च विज्ञाय न ददौ स कथामृतम। अभक्तलाई दिने होइन यो भागवत, जसलाई भावै छैन, भक्ति नै छैन, श्रद्धा नै छैन। आ यो गन्थन के सुनिराख्नु बरु छमछम नाच्न पाए हुन्थ्यो भन्ने किन सुनाइराख्नु, होइन? हजुरहरू हल्ला नगरी सुन्दै हुनुहुन्छ, त्यही भएर सुनाएको, नभए अघि सकिदिन्थेँ म। गोविन्द भगवान कि। त्यसैले यहाँ भन्नुहुन्छ अभक्तांश तांश विज्ञाय, देवताहरू भक्त छैनन्, उनीहरू त व्यापार गर्न चाहन्छन् भागवतलाई। तपाईँलाई म कथा सुनाउँछु, यति दक्षिणा दिनु, यो व्यापार भएन, त्यो व्यापारमा भाव हुन्छ र? यति दक्षिणा दिनुभयो भने तपाईँलाई कथा सुनाउँछु, नभए सुनाउँदिनँ, त्यो त व्यापार भइगयो। कसैले भन्छ म तँलाई यति लाख रुपियाँ दिन्छु मलाई कथा सुना, त्यो पनि त व्यापार भयो। भागवतलाई व्यापार बनाउनु हुँदैन, यो त ज्ञान हो आत्मकल्याणको लागि। त्यसैले देवताहरूलाई दिनु भएन, देवताहरू छक्क परे। किन? किनकि त्यो स्वर्गको अमृत त्यतिकै त प्राप्ति हुँदैन। मान्छे मरेर गएपछि पाइन्छ, त्यो पनि सुँघ्न मात्रै, खान कहाँ पाइन्छ? खायो भने त देवता भइहाल्छ, खान पाइँदैन। हेर्नुहोस्, त्यो अमृत त्यतिकै प्राप्त भएको होइन। समुद्र मन्थन गरियो, मन्दराचल पर्वत उठाएर ल्याइयो। मन्थन गर्दा एकपट्टि दैत्य, एकपट्टि दानव बसे, के अरे देवता बसे, र भगवान पनि एकपट्टि दानव रूपमा एकपट्टि देवता रूपमा बसेर त्यो नेतिलाई तान्नुभयो।
त्यति गर्दा पनि अमृत निक्लिएन, तल कछुवा बनेर त्यो भारलाई सहन गर्नुभयो, त्यति गर्दा पनि अमृत निक्लिएन। यसरी ढल्किन थाल्यो त्यो पर्वत, त्यही भएर विराट रूप धारण गरेर पर्वतलाई अडियाउनु भयो, त्यति गर्दा पनि अमृत निक्लिएन। सबै देवताहरू हतोत्साहित भए, भगवान गरुडारूढ भएर सबैलाई मुक्त दर्शन दिनुभयो। अनि त्यही दर्शनको कारणले देवताहरू फेरि उत्साहित हुँदै त्यो अमृत समुद्र मन्थन गरे, तब पनि अमृत निक्लिएन, निक्लियो त विष, हालाहल विष। भगवान भोलेनाथले त्यसलाई शमन गर्नुभयो, त्यो विषको आक्रान्तबाट संसारलाई बचाउनु भयो। पछि अमृत त निक्लियो, तर दैत्यले खोसेर लगे, भगवान मोहिनी बन्नुभयो र त्यो दैत्यबाट लिएको अमृतलाई देवतालाई पिलाउनु भयो। भने त्यति दुर्लभ अमृत जो भगवानले पनि 7 अवतार लिनु पर्यो एउटा अमृतको लागि, भने त्यति दुर्लभ अमृत र भागवतमा तुलना गर्नुहुन्छ सुखदेव कि को काँचको मणि महान। त्यो भागवत भनेको त मणि हो, तिमीहरूको स्वर्गको अमृत तुच्छ काँचको टुक्रा हो भने भागवतको महत्त्व कति होला यसैमा अनुमान गर्नुहोस्। गोविन्द भगवानको। त्यसैले सज्जन, सबै देवताहरू ब्रह्माजीसँग गए। ब्रह्माजीले भन्नुभयो 7 दिनमा के हुन्छ हेरौँ न त। 7 दिनमा त राजा परीक्षितको मुक्ति भयो। भू भुव स्व मह जन तप सत्य लोक पार गर्दै सबैलाई टाटा बाई बाई गर्दै माथि गए। ब्रह्माजीले तुरन्तै आश्चर्यचकित हुँदै तराजुमा तौलिनुभयो। सम्पूर्ण यज्ञको अश्वमेध, नरमेध, हयमेध, वाजपेय आदि ठुल्ठुला यज्ञ 17 पुराणको शक्तिलाई तराजुको एक पल्लामा राख्नुभयो र श्रीमद् भागवत रूपी सप्ताहको शक्तिलाई एउटा तराजुमा राख्नुभयो। यसरी उठाउनु भएको त के भयो थाहा छ? लघुन्यनानि जातानि गौरवेण इदम महत्। भागवत त भारी न भारी भयो ढुङ्गो जस्तो, तर अरू चाहिँ हल्का रुई जस्तो भयो। त्यसैले ब्रह्माजीले भन्नुभयो मेनिरे भगवत रूपम, यो त भगवान नै हो, भगवान बाहेक यस्तो चमत्कार हुनै सक्दैन। त्यसैले भागवत त भगवान हो। आजदेखि भागवतलाई छुनाले, भागवतको आरती गर्नाले, भागवतलाई भोगराग गर्नाले, भागवतको स्तुति वन्दन गर्नाले, भागवतको चरणमा गएर केही भजन कीर्तन गर्नाले, भागवतको स्तुति गर्नाले पनि जीवात्माको मुक्ति हुन्छ। त्यसैले भागवत भनेको साक्षात परमात्मा हो र यो दिव्य जहाँ भागवत रूपी कथा हुन्छ र जहाँ भागवत रूपी मन्दिर हुन्छ त्यो साक्षात गोलोक धाम हो। र यहाँ जति पनि भक्तहरू आउनुहुन्छ उहाँ सबै साधक हो, देवता हो। त्यसैले यस दिव्य धाममा आउने भक्तजनहरूले भगवानको उपासना गर्नुपर्दछ, नाम उनकै लिनुपर्दछ, कीर्तन उनकै गाउनु पर्दछ र उनकै बारेमा सोच्नु पर्दछ। किनकि यो त 2 दिनको हो, 2 दिन की चाँदनी फेर अन्धेरी रात। यो 2 दिनको हाँसी खुसीको संसार फेरि जानुपर्ने त उही हो। राम नाम सत्य हो, मरेपछि यस्तै हो भन्दा लगिहाल्छ। त्यसैले यहाँ आएर हामीले प्रभुको सुमिरन गर्ने, भगवानको भजन गर्ने, उनैको स्तुति वन्दन गर्ने, उनैका नाम कीर्तन गर्दै, उनैका भजन गर्दै उनैप्रति न्यौछावर हुने मानो यो वृन्दावन हो। र यस वृन्दावन धाममा भागवत रूपी राधा र कृष्ण यहाँ विराजमान हुनुहुन्छ। र हामी जति पनि छौँ हामी सबै गोप गोपिनीहरू हौँ र उहाँको चरणमा आएका छौँ, उनै लीला पुरुषोत्तमको चरणमा। र हामी त्यही रासमा सम्मिलित छौँ, त्यही भगवानको दिव्य वृन्दावनको लीलामा हामी पनि सम्मिलित छौँ भन्ने भाव राखी आउनुहोस् एउटा भजनमा आनन्द लिउँ।
बोले भक्तवत्सल भगवानको अलि उच्च स्वरमा जयकार लगाउँ है त। भागवत भगवानको बित्यो।